नाइन्टिजतिर पुगेको जस्तो लाग्यो। यस्तै हुँदैन नाइन्टिजमा हिरोहरू आउँदाखेरि यस्तै फिल भएको छ। धेरै पछि यो अनुभव गर्नु पाएँ। दर्शकहरूको माया, एक्साइटेड, हाम्रो मुभीलाई यति माया गरिदिइराख्नु भएको छ, उहाँहरूप्रति आभारी छु।
नाइन्टिजको कुरा गर्दा नाइन्टिजदेखि नै प्रत्यक्षदर्शी हुनुहुन्छ नि तपाईँ त, भोग्दै आउनुभएको छ, आफैले पनि अनुभव गर्नुभयो। वर्षौँपछि फेरि त्यही मानव त्यही क्रेज फर्केको देख्दा कस्तो लाग्दो रहेछ?
रमाइलो लाग्छ, अफकोर्स रमाइलो लाग्छ। नेपाली सिनेमाले प्रगति गरेको देख्दाखेरि सबैलाई राम्रो लाग्नुपर्ने हो। त्यही हो, फेरि नेपाली सिनेमा बिस्तारै म त्यो मसँग छेउमा बस्नु भएको अडियन्सको कमेन्ट्सहरू सुनिरहेको थिएँ। उहाँहरू के भनिराख्नु भएको थियो भने नेपाली फिल्म पनि गजब बन्न थाल्यो भनेर धेरैजना त्यहाँ कुरा गरिरहेको, उहाँहरूलाई थाहा थिएन म उहाँहरूको छेउमा छु भनेर। अफकोर्स मलाई सुनाउनु भन्नुभएको त होइन होला, तर त्यो सुनिसकेपछि चाहिँ नि अब फेरि नेपाली सिनेमाले फड्को मार्न थाल्छ कि जस्तो अनुभव छ, किनभने त्यो त अनेस्ट उहाँहरूको रियाक्सन हो नि त।
तपाईँलाई खुसी लाग्थ्यो कि म अनि के भनेर कराइहाल्छु कि फेरि। ए हजुर हजुर, केटीको बानी कि होइन अब। अनि त्यसपछि रमाइलो भयो, कस्तो खुसी लाग्यो। बाह्र गाउँको बेलामा चाहिँ आउनु पाएको थिइनँ म अष्टनारायण चाहिँ, मिरा सरहरू आउनु भएको थियो होइन, त्यति बेला चाहिँ सुट भएको हुनाले नरसिंहाको, अब नरसिंहाको बेलामा चाहिँ आएँ। सबैजना कस्तो माया गरिदिनु भयो अनि रुचाइदिनु भएको छ, मुभीलाई मन पराइदिनु भएको छ। सबैजनाप्रति हामी धेरै धेरै आभारी छौँ र त्यही नै हो, अझै राम्रो हुँदै जाओस्, अझै धेरै माया गर्दै जाओस्। यस्तो त म बरु चिच्याउँदिनँ कि यस्तै भिड होस् जहिले पनि।
आज सबैभन्दा गाह्रो चाहिँ राज सरलाई परिरहेको थियो, आफूलाई बचाउँ कि सनिसालाई बचाउँ, सनिसाको हात समातेर भागम भाग भइरहेको थियो, सबैभन्दा प्रेसर तपाईँलाई भइरहेको थियो।
होइन, त्यसलाई प्रेसर भन्दा नि अब हामीले गरेको मिहिनेतको सफलताको रूपमा लिनु पऱ्यो होइन। अब आफू बिर्सिएर अब हिरोइनलाई नबचाउने त त्यो काम हिरोको कामले अलिकति त्यसमा नि पर्छ के के हो दाइ?
त्यही हो नि, फिल्ममा पनि त्यसो बिचरा ज्यानै भन्नु हुँदैन नि। नयाँ दर्शकलाई सस्पेन्स राख्नु पऱ्यो नि।
भिलेनहरू यहाँ उहाँ होइन।
यता तपाईँहरू भिलेनको क्रेज पो अझ।